नमस्कार, एभिन्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सन्दर्भमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले नेपाल पब्लिक क्याम्पस सङ्घका केन्द्रीय अध्यक्ष तथा काठमाडौँ शिक्षा क्याम्पसका क्याम्पस प्रमुख शत्रुघ्न प्रसाद गुप्तालाई कार्यक्रममा निम्त्याएको छु। नेपालका पब्लिक क्याम्पसहरूको छाता सङ्गठन हो यो नेपाल पब्लिक क्याम्पस सङ्घ। यो पब्लिक क्याम्पस सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सबैभन्दा सुरुमा तपाईँ नेपाल पब्लिक क्याम्पस सङ्घको केन्द्रीय अध्यक्ष भएको मेरो डेटामा 1.5 वर्ष भयो। यसो हेर्दा पब्लिक क्याम्पसहरूलाई राम्रो बनाउन विभिन्न तहमा चरणमा लागिराख्नु भएको, कुदिराख्नु भएको देखिराखिएकै छ। तर तपाईँलाई नै मैले यो नियुक्त भएपछि आजसम्म यति काम गरेँ, रिजल्ट मैले यति ल्याएँ भन्ने केही छ तपाईँसँग?
हामीले धेरै काम गरेका छौँ। तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। म 79 सालको चैत्र 24 र 25 गते काठमाडौँमा राष्ट्रिय अधिवेशन भएको थियो। त्यो अधिवेशनबाट सर्वसम्मत तरिकाले सबै पार्टीका, सबै दलका, सबै समूहका, सबै विचारधारा राख्ने व्यक्तिहरूसँग एकाकार भएर यो पदमा चाहिँ सर्वसम्मति तरिकाले मलाई मात्रै होइन, हाम्रा सबै कमिटीका 51 जना मान्छेले निर्वाचित गरेको अवस्था हो। यहाँले भनेको अनुसार यो बिचमा हामीले धेरै कुराहरू गर्यौँ। अब औला भाँचेर भन्दाखेरि यो
होइन, भन्नु होला तपाईँले आफ्नो कार्यकाल अहिलेसम्म नियुक्ति भएदेखि के के गर्नु?
हो पहिलो काम हामीले के गर्यौँ भन्दाखेरि नियुक्ति भएको पहिलो काम भन्दाखेरि यो सङ्गठनात्मक यसको अवस्थालाई अलि सुदृढीकरण गर्नेतिर हामी अभियानको रूपमा लगायौँ र हाम्रा विधानले, पब्लिक क्याम्पस सङ्घको विधानले तीन तहको संरचनालाई हामीले विधानमा व्याख्या गरेका छ।
एकमा
एउटा केन्द्रीय समिति, एउटा प्रदेश समिति, एउटा जिल्ला समिति।
ओके।
हामीले अहिले अधिकांश झन्डै झन्डै 46वटा जिल्लामा जिल्ला कार्य समिति भनेको हाम्रो सङ्गठन विस्तार गरेका छौँ। 7वटा अधिवेशन सम्पन्न गरेका छौँ र 7वटा अधिवेशन सम्पन्न गरेर 7वटा अधिवेशनमा हामीले विचार गोष्ठीहरू हाम्रा समस्याहरूको बारेमा स्टेक होल्डरसँग अलि नजिकबाट बुझ्ने काम गरेका छौँ। त्यसैले एउटा सङ्गठनात्मक अवस्थालाई सुदृढ गरेको पनि मैले निवेदन गर्न चाहेँ।
सङ्गठन। ओके।
दोस्रो निवेदन, यो पब्लिक क्याम्पस सङ्घ दर्ता भएको दिनदेखि नवीकरण भएको थिएन। झन्डै झन्डै 30 वर्षको अवधिमा यो पहिलोचोटि हामीलाई नवीकरण गर्न सफल भयो। यो संस्थालाई वास्तवमा वैधानिकता दिने काममा हामी लाग्यो, जुन चाहिँ ठुलो उपलब्धि रहेको पनि मैले निवेदन गर्न चाहेँ।
ओके।
भनेको यो नेपाल पब्लिक क्याम्पस सङ्घ हुन त टियुको के अरे एक्टमा व्यवस्था भएको सङ्गठन भएको कारणले गर्दाखेरि हाम्रा अग्रजहरूले त्यति साह्रो ध्यान दिन आवश्यक ठानेन। तर अहिले बदलिँदो परिवेशमा अब त्यो आर्थिक कारोबार गर्दाखेरि त्यहाँ पारदर्शिताका कुराहरू हुन्छन्, त्यहाँ काम गर्नुपर्ने कुराहरू हुन्छन्, कतिपय ठाउँमा ब्याङ्कहरूमा अपडेट मागिरहेका हुन्छन्। त्यसले गर्दाखेरि दर्ता प्रक्रियालाई नभएसम्म गाह्रो हुँदैन। दर्ता प्रक्रिया भनेको हामीले यसलाई चाहिँ सिडिओबाट, काठमाडौँको सिडिओ कार्यालयबाट 30 वर्षपछि चाहिँ हामीले यसलाई नवीकरण गराउन चाहिँ हामी सफल भयौँ। त्यसले गर्दाखेरि सङ्गठनात्मक रूपमा यो दह्रो भएको अवस्था हो।
दोस्रो भयो त्यो। हो।
तेस्रो काम, अहिलेसम्म सामुदायिक क्याम्पसको वर्गीकरण कहीँबाट दिएको थिएन। पहिला चाहिँ सामुदायिक क्याम्पस हो भन्दाखेरि गाउँपालिकाले लेख्नु पर्थ्यो, जिल्ला विकासले लेख्नु पर्थ्यो, त्यो झन्झट थियो होइन। कानुनी रूपमा त्यो पनि भ्यालिड चाहिँ दिएको अवस्था थिएन। अहिले सम्बन्धन दिने विश्वविद्यालय, खास गरेर त्रिभुवन विश्वविद्यालयले हामी आइसकेपछि हाम्रो प्रेसरमा भनौँ अथवा हाम्रो कन्भिन्सिङमा भनौँ, हामीलाई उहाँले कन्भिन्स गर्यो।
दबाबमा भनौँ।
कन्भिन्स गर्दै गर्दाखेरि अहिले त्रिभुवन विश्वविद्यालयले सामुदायिक क्याम्पसहरूलाई वर्गीकरणको प्रमाणपत्र, अब त्रिभुवन विश्वविद्यालयमा 3 थरी क्याम्पस भएका छन्। एउटा नेपाल सरकारबाट अधिकांश आर्थिक स्रोत, आर्थिक रूपमा चाहिँ के अरे सपोर्ट हुने आङ्गी क्याम्पस होइन, एउटा अलिकति थोरै सपोर्ट हुने सामुदायिक क्याम्पस र एउटा चाहिँ तपाईँको निजी क्याम्पस।
आङ्गी हो। हो।
यो 3 थरी क्याम्पसहरू अहिले चाहिँ विधिवत रूपमा त्रिभुवन विश्वविद्यालयभित्र वर्गीकृत भएका छन्।
वर्गीकृत भए।
अझै पनि अहिलेसम्मको डाटामा 185वटा क्याम्पसहरूले मात्रै वर्गीकरणको प्रमाणपत्र लिएको अवस्था हो। भनेको झन्डै झन्डै 2/3 क्याम्पसहरू अझै यो प्रक्रियामा समावेश भइसकेका छैनन्। त्यसका अलिकति जटिलताहरू, किनभने सामुदायिक क्याम्पस के के भनेर सामुदायिक क्याम्पस हुने भन्ने कुराहरू चाहिँ प्रष्टसँग चाहिँ अहिले लेखिएर दिएको कारणले गर्दाखेरि कतिपय क्याम्पसहरूले त्यो अलि टाढा पनि भएको र कतिपय क्याम्पसहरूले चाहिँ भनौँ न प्रक्रियागत रूपमा आउँदाखेरि पनि अलि ढिलाइ भएको विश्वविद्यालयबाट कारणले गर्दाखेरि लिन पाएको छैन। तर 185वटा क्याम्पसले सामुदायिक क्याम्पसको हैसियत प्राप्त गरेको छ। यो हाम्रो लागि 30 वर्षको इतिहासमा भएको ठुलो उपलब्धिको रूपमा मैले यहाँलाई निवेदन गर्न चाहेँ।
ओके।
अर्को उपलब्धि हामीले अहिले धेरैवटा क्याम्पसहरूमा त्यो भ्याट र प्यानको समस्याहरू थियो। हाम्रो भनाइ के थियो भन्दाखेरि सामुदायिक क्याम्पसहरू गैर नाफामूलक संस्था भएको र यो क्याम्पसहरू केही गरी विघटन भयो, केही गरी चल्न सके भएन भने यो राज्यको सम्पत्ति हुने, त्रिभुवन विश्वविद्यालयको सम्पत्ति हुने अथवा सम्बन्धन दिने विश्वविद्यालयको सम्पत्ति भएको कारणले गर्दाखेरि हामीलाई निजीले जसरी चाहिँ तपाईँको प्यान दिन्छ नि, त्यो निजी स्तरको प्यान भन्दा पनि सामुदायिक कै प्यान दिनुपर्छ।
हो हो हो।
त्यसमा अलिकति प्यानको हुँदो के रहेछ भने जम्मा दुई प्रकारको प्यान हुँदो रहेछ, एउटा चाहिँ सरकारी प्यान, एउटा निजी प्यान भनौँ, त्यसरी विथड्रोल प्यान भन्छ त्यसलाई। अनि अहिले हामीले अधिकांश सामुदायिक क्याम्पसहरूले सरकारी प्यान पाएको अवस्था हो। त्यो चाहिँ हाम्रो त्यो पनि एउटा ठुलो उपलब्धिको रूपमा मैले लिएको छु।
ओके। ओके।
सम्बन्धनको कुरा चाहिँ हामीले विधिवत रूपमा अहिलेसम्म त्रिभुवन विश्वविद्यालयसम्म के अरे त्रिभुवन विश्वविद्यालयको सिनेटले चाहिँ पारित गरेको छ। त्रिभुवन विश्वविद्यालयको जुन भिसी, रेक्टर र स्टारहरू सम्मिलित जुन कार्यकारिणी हुन्छ त्यहाँबाट सम्बन्धन खोलाउने कुरा चाहिँ पास भएको पनि मैले निवेदन।
यो सम्बन्धनको विषयमा अहिले हामी आउँला, यो विषय अझ गहिरिएर हामी छलफल गरौँला।
हजुर हजुर
तपाईँले भनेअनुसार सङ्गठन निर्माण, सङ्गठन दह्रो बनाउने, नवीकरण गर्ने साङ्गठनिक काम गर्नुभयो मोटामोटी, त्यो बाहेक पनि अरू गरिराख्नु भएकै होला।
हो।
मैले त्यो सङ्गठन दह्रो भइसकेपछि अनि सङ्गठनले कसरी हाँकेर लिएर जाने पब्लिक क्याम्पसहरूलाई, त्यो ठिक छ, सकारात्मक पक्ष। तर 1.5 वर्षमा पब्लिक क्याम्पसहरूको शैक्षिक सुधारका लागि चाहिँ के के भयो त?
अब मैले त्यही कुरा जोड्न खोज्दै थिएँ, यहाँले सोधिहाल्नुभयो, धन्यवाद।
ओके।
फेरि पनि यहाँले कन्सर्न गरे जस्तै हामीले अहिले सामुदायिक क्याम्पसहरूलाई खास गरेर क्वालिटी एसुरेन्सको कुरामा हामीले सहयोग गरिरहेको अवस्था हो। अहिले लगभग 60वटा सामुदायिक क्याम्पसहरू तपाईँको क्युए प्राप्त गरेको अवस्था हो। देशमा 105वटा क्याम्पसहरूमध्ये क्युए प्राप्तमध्ये 60वटा क्याम्पसले चाहिँ क्युए प्राप्त गर्नु भनेको झन्डै 2/3 सामुदायिक क्याम्पसहरूले क्युए प्राप्त गरेको अवस्था हो।
60वटा चाहिँ सामुदायिक क्याम्पसका मात्रै क्युए प्राप्त छन् होइन?
सामुदायिक क्याम्पसहरूले क्युए प्राप्त गरेको अवस्था हो।
ओके।
र त्यसपछि हाम्रो अरूभन्दा पनि तपाईँको हाम्रा विभेदहरूमा बाँचिरहेछन् क्या, हाम्रा शिक्षकहरू, हाम्रा कर्मचारीहरू, हाम्रा स्वयं क्याम्पसहरू। किनभने यो क्याम्पसले पढाउने भनेको तपाईँको 33% विद्यार्थी हो। 30 देखि 33% विद्यार्थी उच्च शिक्षामा पढाइरहेको सामुदायिक क्याम्पसका विद्यार्थीहरू, त्यो नेपाल सरकारको खास गरेर यस्ता उच्च शिक्षाको सेक्टरमा अलि राम्रो डाटा दिने यो विश्वविद्यालय अनुदान आयोगको डाटाहरूले भन्छ। तर अनुदानको कुरा गर्नुभयो भने हामीले उच्च शिक्षाको टोटल बजेटको जम्मा 4 देखि 6% मात्रै पाउँछु। त्यो विभेदीकरणको शिकार एकातिर क्याम्पसहरू भएको छ भने अर्कोतिर क्याम्पसहरूलाई चाहिँ तपाईँको चाहिने प्रोग्राम अथवा जनताले भनेका जस्तो मार्केटमा डिमान्ड भएको जस्तो काम पाउने तरिकाको प्रोग्रामहरू चाहिँ नदिएर अब एउटा यो जम्मै क्याम्पसहरूलाई चाहिँ एकै प्रकृतिका सामुदायिक क्याम्पसको अहिले ठुलो समस्या भनेको प्रोग्रामकै समस्या हो क्या।
हो हो।
त्यो कस्तो भन्दाखेरि 500 क्याम्पसमा एउटै प्रोग्राम तपाईँको, जस्तै बिएडको भनौँ न, बिएडको प्रोग्राम 500 क्याम्पसमा तपाईँको सञ्चालन भइरहेछ क्या। बिबिएसको प्रोग्राम भनौँ भने 400-500 क्याम्पसमा सञ्चालन भइरहेको छ क्या। भन्दाखेरि जम्मै साधारण धारका कार्यक्रमहरू सामुदायिक क्याम्पसहरूलाई जिम्मा लगाएर जहाँ राज्यका गरिब, दलित, जनजाति, महिला, मधेसी, पिछडिएका वर्ग, सीमान्तकृत वर्गका बालबच्चाहरू जो उच्च शिक्षा खास गरेर केही पढिहालो भन्ने जुन सोच हो त्यसलाई चाहिँ राज्यको प्रायोरिटीमा रहेकोलाई हामीले सर्भिस दिने, हाम्रा क्याम्पसहरूले सर्भिस दिने।
लगाएर। हो।
तर राज्यबाट के अरे जुन प्रकारले हामीले एउटा सम्मानित हुनुपर्ने, जुन प्रकारले एउटा सहानुभूति पाउनुपर्ने, जुन प्रकारले एउटा इन्करेजमेन्ट हुनुपर्ने, त्यो चाहिँ देखिएको अवस्था छैन।
यसरी भनौँ न, अझ न्यून आय स्तर भएका र मध्यम स्तरका आय भएका अभिभावकका छोराछोरीको जिम्मा तपाईँहरूले लिइदिनु पर्ने र साधारण विषय पढाइदिनु पर्ने, अनि ठुला बडा धनाढ्यका छोराछोरीले चाहिँ अहिले पछिल्लो समय बढी रुचाइएका बिसिए बिबी एम, बिएससी, बिआइटी प्रोग्रामहरू चाहिँ अनि उनीहरूले सुकिला मुकिलाका छोराछोरीले पढ्ने छुट्टै, अनि आम जनताका छोराछोरीले पढ्ने चाहिँ यही व्यवस्थापन, मानविकी शिक्षा होइन, यस्तो छ।
हो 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 हो, बिआइटी प्रोग्रामहरू, बिसिए प्रोग्रामहरू,
यो यथार्थ हो। अब पब्लिक क्याम्पसमा यी नयाँ कार्यक्रमहरू ल्याउनको निम्ति तपाईँले के भूमिका खेलिराख्नु भएको छ?
होइन, मैले हजुरलाई अहिले भर्खरै मैले के जानकारी गराएँ भन्दाखेरि यो जानकारीको लागि पनि हो, सबै के अरे श्रोताहरूलाई पनि र सम्बन्धित क्याम्पसहरूलाई पनि। हिजो मात्रै हामीले विश्वविद्यालयका भाइस चान्सलर, उपकुलपतिजीलाई राखेर, त्यसपछि हाम्रो शिक्षा अध्यक्षलाई राखेर र स्टार सरलाई राखेर, त्यहाँका डिनहरूसँग राखेर हामीले सम्बन्धन, किनभने निर्णय त गरे उनीहरूले तर त्यसको एक्टिभेट गरेन क्या, त्यसलाई त अगाडि बढाउनु पऱ्यो नि, प्रक्रियामा लानु पऱ्यो नि त।
हो।
प्रक्रियामा कहिलेसम्म लानुहुन्छ, किन हामीलाई नदिएको भन्ने विषयमा हिजो मात्रै पनि हामीले पदाधिकारीहरूसँग बसेर लामो 3-3.5 घन्टा जति हामीले वार्ता संवाद गऱ्यौँ र उहाँहरूले हामीलाई वचन दिनुभएको छ 5-7 दिनभित्रमा हामीले यो सूचना सम्प्रेषित गर्छौँ। आशा गरौँ त्यो बेलासम्म हामीले सम्बन्धनका के अरे विषय थप र कार्यक्रम थप सम्बन्धसँग सम्बन्धित सूचना चाहिँ हामीले पाउँछौँ।
ओके, अघि एउटा विषय छुट्टो मैले यसमा जोडेँ, जस्तो क्याम्पसको गुणस्तर सुधार, शैक्षिक सुधारका निम्ति जे गरिराख्नु भएको छ भनेर उल्लेख गर्दै हुनुहुन्थ्यो। जस्तो 60वटा क्याम्पसहरू चाहिँ क्युए प्राप्त, पब्लिक क्याम्पस सङ्घमा लगभग 600 प्लस क्याम्पसहरू छन्, त्यसको नेतृत्व तपाईँ गरिराख्नु भएको छ। 60वटाले चाहिँ क्युए प्राप्त गर्ने, अरू 540 चाहिँ फेरि त्यही अवस्थामा छन्। यिनीहरूले पाउनुपर्छ कि पर्दैन? यिनीहरूलाई कसरी सुधार गरेर लिएर जाने त?
यसो हो क्या,
त्यो तपाईँको नेतृत्वमा त त्यो लिएर जानु पर्ला अवश्य पनि।
यसो हो क्या, राज्यको प्रायोरिटी नै अहिले उच्च शिक्षाको प्रायोरिटी भनेको शिक्षामा गुणात्मकता हुनुपर्छ भन्ने हो। त्यसको खास एउटा मापदण्ड छ क्या, विश्वविद्यालय अनुदान, नेपाल सरकारले विश्वविद्यालय अनुदान आयोग मार्फत गुणस्तर सुनिश्चितता प्रत्यायनकृत भन्छ त्यसलाई होइन, क्युए प्राप्त क्याम्पसहरूको एउटा के अरे वर्गीकरण गर्ने चाहिँ तपाईँको महाअभियानै भनौँ क्या चलाइरहेको अवस्था हो।
हो।
त्यसमा आङ्गिक क्याम्पसहरू पनि गएको छैन, धेरै आङ्गिक क्याम्पसले पाएको छैन क्या। भनेको राज्यको जम्मै स्रोत साधन पैसादेखि सबै लगानी भएको ठाउँका क्याम्पसहरूले पनि पाएको छैन नि त होइन। र यी क्याम्पस त गरिबलाई भनौँ न, त्यो हामीले सोझो अर्थमा भन्ने भने समुदायको अपनत्वले चल्ने हो, समुदायले चलाउने हो, समुदायले आफ्ना छाक काटेर चाहिँ तपाईँको लगानी गरेर चाहिँ तपाईँको यो क्याम्पसहरूलाई चाहिँ तपाईँको स्थापित गरिरहेको अवस्थामा गुणात्मकका लागि क्युए प्राप्त गर्नुको लागि एउटा मात्रै कुराले पुग्दैन क्या।
ओके।
120वटा इन्डिकेटर पार गर्नु पर्यो, 8वटा त्यसको चाहिँ तपाईँको श्रेणीगत रूपमा चाहिँ तपाईँको त्यो के अरे लेभल छ, ती लेभलहरू पार गर्दै जाँदाखेरि चाहिँ तपाईँको यो टाइम टेकिङ जब हो। दिनरातमा चाहिँ तपाईँको थुप्रै कुराहरू सुधार गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो डे नाइटमा हुने कुरा पनि होइन, बिस्तारै बिस्तारै सुधार गर्दै जान, रिजल्ट सुधार्नु पर्यो, त्यसपछि टिचरहरूको कर्मचारीहरूको सेवा सुविधाहरूको कुरा चाहियो, त्यसपछि इन्फ्रास्ट्रक्चरको कुराहरू आयो, प्रोग्रामको कुरा आयो, विद्यार्थीको सहभागिताहरूको कुरा आयो होइन, त्यसमा गुड गभर्मेन्ट्सका कुराहरू आयो, त्यसपछि चाहिँ तपाईँको यो जुन हाम्रो पाठ्यक्रमसँग रिलेटेड छ त्यसको कुराहरू आयो, त्यसपछि चाहिँ तपाईँको आउटरिच प्रोग्रामहरू कसरी भइरहेको छ त्यसको कुरा आयो। यस्ता इन्डिकेटरहरू एउटा दुईवटा होइन, अहिले चाहिँ पहिला 120वटा थियो, अहिले घटाएर 80वटामा पारेको छ।
हो।
80वटा इन्डिकेटर पार गरेपछि लामो श्रृङ्खला, किनभने बोलेर पनि भएन क्या, बोलेर पनि भएन, अपाङ्ग मैत्री छ कि छैन, त्यो रेस्टरुमहरूको अवस्था कस्तो छ, विद्यार्थी मैत्री वातावरण छ कि छैन, थुप्रै इन्डिकेटरहरू भएको कारणले गर्दाखेरि त्यति मात्रै होइन, एउटा क्याम्पस त अब यो हेल्थ युनिटको रूपमा पनि चाहिँ तपाईँको प्राइमेरी के अरे भनौँ न हेल्थ केयरको अवस्था कस्तो छ, यी सबै कुराहरू पार गरेपछि श्रृङ्खलाबद्ध रूपमा यसलाई चाहिँ बोलेर ढाँटेर हुने कुरा पनि होइन, देखाएर यो यहाँ छ है भनेर के अरे छामेर चाहिँ देखाएर चाहिँ तपाईँको हुने कुरा भएको कारणले गर्दाखेरि कतिपय क्याम्पसहरू जसको आफ्नो स्रोत छैन, साधन छैन, विद्यार्थीका कमी छन्, जहाँ आफूले सेल्फ अलिकति रिसोर्सेसहरू कलेक्सन गर्न सक्दैन, त्यहाँ चाहिँ यो प्रक्रिया पुर्याउन चाहिँ अलिक गाह्रै विषय हो।
ए।
त्यसैले सबै क्याम्पसले क्युए पाइहाल्ला भन्ने म ठोकुवा गर्न सक्दिनँ, तर क्युएमा नगएका क्याम्पसको अब भविष्य छैन। सबै यो सामुदायिक क्याम्पस मात्रै होइन, निजी क्याम्पस पनि, आङ्गिक क्याम्पस पनि। अब किनभने यो इन्टरनेसनल ट्रेन्ड हो, इन्टरनेसनल मार्केटमा पनि चाहिँ तपाईँको त्यो इभेन भर्नाको स्कलरसिपको विभिन्न किसिमको कारणले गर्दाखेरि क्युए प्राप्त क्याम्पसमा यहाँले बच्चा पढ्या छ भन्ने यदि गयो भने त्यहाँ चाहिँ तपाईँको सबै दृष्टिकोणले चाहिँ अलि बढी प्रायोरिटी पाउने भएको कारणले गर्दाखेरि यो इन्टरनेसनल लोगो पनि हो, इन्टरनेसनल डिमान्ड पनि हो, इन्टरनेसनल रिकोग्निसन पनि हो। त्यसले गर्दाखेरि यो त सबै क्याम्पसहरूले आफै आफ्नै तरिकाले यसमा लाग्नुपर्छ र जानुपर्छ। यसको कुनै विकल्प छैन। क्युएको विकल्प भनेको क्युए नै हो। यसमा सबै क्याम्पसहरूलाई आउनुको लागि पनि म आह्वान गर्न चाहन्छु,
र आफूलाई तयार राख्न निर्देशित गर्छु होइन।
हवस् सर,
ओके, अब पब्लिक क्याम्पसहरू चाहिँ बेसारा जस्तो देख्छु म, के अर्थमा भने कक्षा 12 सम्मको शिक्षा त स्थानीय तहले लियो होइन, अब पब्लिक क्याम्पसहरू चाहिँ न राज्यले हेरिराखेको छ, नियमन गरिराखेको छ। अब यता तल स्थानीय तहको कक्षा 12 सम्म भयो, तपाईँहरू बेसहारा आफ्नै ढङ्गले त्यो लगाम लगाएको घोडा जस्तो आफ्नै तरिकाले मात्रै चल्ने अवस्था छ। फेरि त्यसभित्र पनि क्याम्पसमा पठन पाठन गर्ने शिक्षकहरूको पोर्टफोलियो के होइन, यो उहाँहरूको गुनासो छ। अब यसलाई सम्बोधन गर्नको निम्ति तपाईँको कार्यकालमा के गर्नुहुन्छ?
तपाईँले जसरी भन्नुभयो म त्यसरी भन्दिनँ। हामी बेसहारा चाहिँ होइन है। तपाईँले बेसहारा मान्छेलाई पनि त तपाईँले बोलाउनु भयो नि त आज मलाई।
होइन,
मैले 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 हजुरलाई भन्न खोजेको हामी
सङ्घ प्रदेशसँग जोडिन सके तपाईँहरूलाई पनि सजिलै हुन्थ्यो होला।
नै ठिक छ। मैले भन्न खोजेको भने हामी बेसहारा कुन हदमा छैनौँ भन्दाखेरि जसले उच्च शिक्षाको 33% विद्यार्थी पढाउँछ, हेर्नुहोस् है, आउला आउला मैले भने मैले हजुरलाई बताउँदैछु, मैले हो होइन, मैले त्यो भने होइन, मैले हजुरलाई त्यो भने होइन के हामीसँग वास्तवमा साँच्चीको अर्थमा भन्ने हो भने यो पब्लिक क्याम्पस, सामुदायिक क्याम्पस यो देशको अनुपम उदाहरण हो।
त्यो त महत्त्वपूर्ण पाटो छ नेपालको शिक्षाको शैक्षिक प्रतिशत बढाउन तपाईँहरूले खेलेको भूमिका सल्युट योग्य छ। हो।
यो राज्यको लागि अत्यन्तै गौरव गर्ने थलो हो। यो सबैले गौरव गर्नुपर्छ, किनभने राज्यको अत्यन्तै न्यून लगानीमा जनताको सहभागितामा विद्यार्थीले अलिअलि पैसा तिरेर गरिब दलित जनजाति मात्रै होइन, त्यहाँका निम्न मध्यम वर्गीय परिवारका मान्छेहरूको अपनत्व भएर समाजका सबै तबकाका मान्छेले स्वीकार गरेर जुन संस्था अगाडि बढ्छ योभन्दा राम्रो त संस्था कुन हुनसक्छ? त्यसैले यसैको भविष्य छ। नेपालमा सामुदायिक क्याम्पसकै भविष्य छ। अब तपाईँले भने जस्तै 600 को सङ्ख्या आवश्यक थियो कि थिएन, त्यो जरुरी छ कि छैन, त्यो आफ्नो गहन विषय होला, छलफलको विषय होला।
हो।
तर नेपालमा साँच्चीको अर्थमा भने जहाँ जनताले सहभागिता देखाइरहेछन् स्वस्फूर्त रूपमा, कसैले चन्दा दिइरहेछन्, कसैले जग्गा दिइरहेछन्, कसैले भवन बनाइदिइरहेछन्, कसैले चाहिँ तपाईँको भोलन्टियरी काम गरिदिएछन्, कसैले विद्यार्थीलाई छात्रवृत्ति दिएको छन्, कसैले चाहिँ तपाईँको विभिन्न किसिमका चाहिँ तपाईँको त्यहाँ दान दायित्वको अवस्थाको चाहिँ सिर्जना भएको छ, जसले समाजले अपनत्व ग्रहण गरेको छ। त्योभन्दा राम्रो अर्गनाइजेसन त कुन हुनसक्छ र? आङ्गिकमा छैन त्यो सुविधा, प्राइभेटमा त्यो सुविधा छैन, तर हामीसँग त्यो सुविधा छ। त्यो हाम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ हो। राज्यका सबै जनताहरूको प्यारो के अरे शैक्षिक संस्था भनेको सामुदायिक क्याम्पस भएको कारणले गर्दाखेरि सामुदायिक क्याम्पसलाई सबले अपनत्व ग्रहण गरेको छ। तर एउटा यहाँले भने जस्तै कतिपय कानुनी, हामी पैसा भन्दाखेरि हामीले अन्य कुराहरू भन्दा पनि अलिकति कानुनी चाहिँ पाटाहरूलाई अलिकति सोझ्याइदियो भने यसलाई लिगालिटीको कुराहरूलाई यहाँले भले भने जस्तै शिक्षकहरूको दरबन्दीका कुराहरू होला, शिक्षकहरूको मर्यादाक्रमको कुराहरू होला, शिक्षक क्रमलाई चाहिँ तपाईँको हाम्रा क्याम्पसमा काम गर्ने शिक्षक कर्मचारीहरूको तपाईँको न्यूनतम चाहिँ तपाईँको मानवीय रूपमा हेर्नुपर्ने हेल्थ इन्सुरेन्सका कुराहरू होला, ती कुराहरूमा अहिले चाहिँ हामी कमजोर पाटोमा छौँ।
हो। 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 हो।
राज्यले चाहिँ अहिलेका वर्तमान सरकारका शिक्षा मन्त्री ज्यूले चाहिँ यसलाई गम्भीरतापूर्वक लिनुभएको छ र हामीसँगको पटक पटकको बैठकमा पनि र उहाँले आफ्नो तरिकाले निर्देशन पनि दिइरहनु भएको हामीले आफैले सुनेका छौँ। यो अविलम्ब उहाँहरूले चाहिँ पुरा गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु र हाम्रा समस्याहरू उहाँले बुझ्नु भएको छ, यसलाई अगाडि बढाउनु होला जस्तो लाग्छ।
हजुर, जस्तो यहाँले भने जस्तै अब नेपालको शिक्षा क्षेत्रमा पब्लिक क्याम्पसहरूले खेलेको भूमिका महत्त्वपूर्ण छ, सल्युट योग्य छ। तर मेरो एउटा चाहना के हो भने यति गर्दा गर्दै पनि अझ योभन्दा बढी व्यवस्थित पारेर लानको निम्ति तपाईँले भने जस्तो केही कानुनी बाधाहरू फुकाएर सङ्घले वा प्रदेशले पब्लिक क्याम्पसहरूलाई हेरिदिए, नियमन गरिदिएदेखि अझ अभिभावक भएको फिल हुन्थ्यो होला तपाईँहरूलाई भन्ने कोणले र अझ पब्लिक क्याम्पसहरू चाहिँ राम्रो भएर जान्थ्यो होला भन्ने आशयले मात्रै भनेको मैले। ठिक छ, अब यो तपाईँ 1.5 वर्ष भयो विभिन्न कामहरू गरिराख्नु भएको छ, त्यो देखिराखिएकै छ। तर अब अघि हामीले सन्दर्भ उठायौँ जस्तो पब्लिक क्याम्पसहरूमा पनि विद्यार्थी अभाव, मर्ज गर्नुपर्ने अवस्था। फेरि समस्या के हुनसक्छ भने एउटा जिल्लाको एउटा कुनामा एउटा क्याम्पस छ, त्यहाँ 50जना विद्यार्थी छन्, त्यही जिल्लाको अर्को कुनामा छ। अब त्यसलाई मर्ज गर्न पनि अप्ठ्यारो होइन भनेको अब मर्जमा जाने बेला चाहिँ भएको छ, तर अब कसरी व्यवस्थापन गर्नुहुन्छ? केही पब्लिक क्याम्पसहरूमा राम्रो विद्यार्थीहरू छन्, केही पब्लिक क्याम्पसहरूमा विद्यार्थी अभाव छ, के गर्ने?
अब यसमा यस्तो हो क्या, यो मर्जरको कुरा जुन यहाँ ल्याउनु भयो, नेपालको भूगोललाई हेर्ने हो भने है, भौगोलिक अवस्थालाई यदि हेर्ने हो भने मर्जर त्यति सजिलो विषय होइन क्या।
होइन हो।
तपाईँ मर्जर भन्नुहुन्छ, मैले सस्टेनेबिलिटीको कुरा गर्छु क्या।
ए
यो मर्जर आवश्यक छैन, यो मर्जर गर्नुपर्ने पनि जरुरी छैन।
भएकोलाई राम्रो बनाउने।
यसलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी प्रोग्राम एड गर्न सकिन्छ चाहिँ तपाईँको अहिलेको हेर्नु न, अहिले शिक्षा नियमावलीमा पनि भएको व्यवस्था के हो भन्दाखेरि कक्षा 10 क्लास 12 क्लाससम्म चाहिँ तपाईँको स्थानीय सरकारलाई जिम्मा लगाउने भन्ने कानुन त व्यवस्था हो, हो कि भन्नु त।
ए ए ए ओके, हो हो हो
त्यसपछि या त प्राइभेटको हातमा छ, 11 क्लास 12 क्लास प्राइभेटको हातमा छ, जहाँ चाहिँ तपाईँको एउटा विद्यार्थीले 3 लाख 4 लाख रुपियाँ चाहिँ तपाईँको तिर्नुपर्छ क्या।
हो पर्छ।
यो सामुदायिक क्याम्पस हामीले बुझाउन नसकेको विषय के भने यो जम्मैले ट्युको प्रोग्राम चलाउनु पर्ने, जम्मैले चाहिँ तपाईँको पाठ्यक्रमै सञ्चालन गर्नुपर्ने त्यो मात्रै होइन के सर।
ए
यो त सामुदायिक क्याम्पसहरू कसैले प्लम्बरिङको ट्रेनिङ दिनु पर्यो, कसैले चाहिँ तपाईँको के भन्छ कपाल काट्ने ट्रेनिङ दिनु पर्यो, कसैले प्राविधिक धारका।
अह
मैले भन्न खोजेको विषय के भन्दाखेरि अहिले हेर्नुहोस् त सिटिभिटीका अधिकांश चाहिँ तपाईँको प्राइभेट 99% प्राइभेटको हातमा छ क्या।
हो, बुझेँ बुझेँ बुझेँ, हो
आखिर त्यो चाहिँ सामुदायिक क्याम्पसमा ट्रान्सफर गरिदियो, त्यसलाई अपनत्व पनि हुन्थ्यो र त्यसलाई चाहिँ तपाईँको अलिक कम दाममा, अलिक कम मात्रै होइन, अत्यन्तै न्यून दाममा जनताका छोराछोरीले प्राविधिक धार पढ्न पाउँथ्यो भने त्यहाँ म्यानेजमेन्ट गर्ने कि त्यो मर्जर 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 कुन चाहिँ विदेशीले आएर चाहिँ मर्जरको कन्सेप्ट विद्यार्थी कम भयो, त्यसो पछि जम्मै दगुरिया छ, तर यो सफल हुनेवाला छैन। हामीले के भनेको छौँ, मर्जर समाधान होइन, स्वैच्छिक मर्जरको पक्षमा हामी छौँ।
ओके
स्वैच्छिक रूपमा दुईवटा क्याम्पस मिलेर यदि चाहिँ होइन यो एउटाले एजुकेसन चलाउने, एउटाले म्यानेजमेन्ट चलाउने, एउटाले साइन्स चलाउने, त्यो दृष्टिकोणले हो भने त्यसमा हामीलाई कुनै विमति छैन। तर बलपूर्वकको मर्जर हामी हिजो पनि अस्वीकार गरेका हो, आज पनि अस्वीकार गर्छौँ। बलजब्दी मर्जर हामीलाई स्वीकार्य छैन। त्यसको ठाउँमा चाहिँ हामीसँग, हामी त्यही त भन्दैछु मैले, सबैले टेक्निकल, सबैले चाहिँ तपाईँको के भन्छ भने यो त्रिभुवन विश्वविद्यालयका पाठ्यक्रम चलाउनु पर्ने त्यो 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 आवश्यकता, त्यो मनस्थितिबाट गुज्रिनु भनेको हामीले अहिलेको शिक्षालाई बुझ्न नसक्नु हो क्या।
ओके
त्यसैले सामुदायिक क्याम्पसहरूलाई समुदायको निड अनुसारको कार्यक्रम सञ्चालनको स्वतन्त्रता राज्यले प्रभाव के अरे कुन माध्यमबाट गर्ने हो त्यो गर्नुपर्छ। त्यो गर्यो भने राज्यका चाहिँ तपाईँको के अरे जुन उपलब्धिमूलक जुन बाहिर जाने जुन विद्यार्थीहरूको ट्रेन्ड छ त्यसलाई पनि कुनै न कुनै हद रूपमा चाहिँ तपाईँको अलि रोक्नलाई त्यसले मद्दत गर्छ। गए पनि स्किल लिएर जान्छ, अलि राम्रो दक्ष म्यान पावर भएर जाने अवस्था हुन्छ। क्याम्पसहरूले काम पाउँछ, क्याम्पसले काम पाउने बित्तिकै चाहिँ तपाईँको त्यहाँका जनताहरू, त्यहाँका कार्य भनौँ न त्यो उहाँहरूले पनि चाहिँ तपाईँको सहकारी हुने अवस्था भएको कारणले गर्दाखेरि मर्जर होइन, त्यसलाई कसरी हुन्छ व्यवस्थितकरण गर, त्यसलाई कसरी हुन्छ कुन प्रोग्राम दिएर हुन्छ, सस्टेनेबिलिटीका प्लान चाहिँ राज्यले ल्याउनु पर्यो।
ओके
न कि यो मर्जर भनेको त तपाईँको फेलियर योजना हो, यसले खासै चाहिँ यसले उपलब्धि देला जस्तो लाग्यो।
ओके। अब अर्को एउटा रोचक विषय छ कि जस्तो निजी कलेजहरूले बीएससी, सीएसआईटी, बीबीएम जस्ता बढी विद्यार्थीले रुचाइने विषयहरू सम्बन्धन भट्टाभट ल्याएर कार्यक्रम सञ्चालन गरिरहेका छन्। तपाईँहरू लामो विरासत बोकेका क्याम्पसहरूले ती विषयहरू आज पाइराखेका छैनन्, होइन? यथार्थ त्यो छ। त्यसैले अब यी नयाँ कार्यक्रमहरू ल्याउनको निम्ति तपाईँ केन्द्रीय अध्यक्ष भएको हिसाबले 600 पब्लिक क्याम्पसहरूको अभिभावक संस्थाको मुख्य व्यक्तित्व भएकोले यो अब कसरी ल्याउने र टियुले किन पत्याइरहेको छैन, खास किन दिइरहेको छैन तपाईँहरूलाई?
यहाँले भने अनुसार कुरा गर्दाखेरि ट्युले नपत्याएको पनि होइन कि नसकेको हो कि, अठोट नभएको क्या।
त्यही कार्यक्रम अरूलाई दिन सक्छ किन?
मैले हजुरलाई भनेको अठोट नभएको, प्रतिबद्धता नभएको, ड्रिम नभएको, एउटा भिजन नभएको, तपाईँको विभिन्न किसिमको माध्यमबाट नियुक्ति पाउँछन् है। अब पहिला अब अहिले चाहिँ तपाईँको के अरे प्रतिस्पर्धाबाट नियुक्त भएका पदाधिकारीहरू हुनुहुन्छ होइन।
मेरिट लिस्ट हो हो।
अब तर उहाँहरूको भिजनमा कहीँ न कहीँ दरिद्रीपन देखियो क्या। त्यो दरिद्रीपन के को लागि भन्दाखेरि आँट हुनु पऱ्यो कि सर, म यो बनाउँछु भन्दाखेरि आँट हुनु पऱ्यो। आज सबै सामुदायिक क्याम्पसको क्याम्पसहरूलाई हेर्नुहोस् त, आँटले बनाएका हुन् क्या, पैसाले बनाएको हो र भने राज्यले पैसा दिएर बनाएको हो, आँटले बनाएको, इमान्दारीले बनाएको, लगनशीलताले बनाएको, दिनभरि काम गरेर के अरे बनाएको हो। एउटा सानो चाहिँ तपाईँको के भन्छ भने यो युनिटमा अलिकति जबसम्म डिटर्मिनेसन हुँदैन, बनाउन सकिँदैन, यत्र ठुलो विश्वविद्यालयमा यत्र तपाईँको 1050वटा क्याम्पस छ कि तपाईँको त्रिभुवन विश्वविद्यालयभित्र 1050। उहाँहरूको अहिले पनि सबैभन्दा ठुलो रोग के हो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयका vice chancellor, rector, registrar, dean, director लगायतका पदाधिकारीहरूको दिमागमा अझै पनि उहाँहरू 60वटा क्याम्पसको भिसी हो, त्यहीँ हो समस्या।
ए
ऊ हाम्रो भिसी बन्न चाहँदैनन् क्या।
ए
यो 1050वटाको म भाइस चान्सलर हो भन्ने जुन दिन उहाँहरूमा आत्मअनुभूति हुन्छ त्यो दिन यो जम्मै कुरा समाधान हुन्छ क्या। त्यो सोचै छैन क्या। 60वटा क्याम्पसले देशमा उच्च शिक्षा प्रवाह गर्न सक्दैन आङ्गिक क्याम्पसले, त्यो पनि धरातलीय सत्य हो, नत्र हाम्रो त किन जन्मै हुँदैन थियो नि त। त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षाको भार थेग्न नसकेपछि सामुदायिक क्याम्पस आएको हो कि होइन, प्राइभेट क्याम्पस आएको हो कि होइन।
हो
अब अहिले चाहिँ कस्तो हो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले 60वटा क्याम्पस बाहेकका क्याम्पसलाई क्याम्पसै गन्दैन, बुझ्दै बुझ्दैनन्, बुझ्न पनि खोज्दैनन्। अब सिनेट भन्दाखेरि त टियुको सिनेट भनेको त त्रिवि सभा भनेको त सबैभन्दा उपल्लो निकाय हो नि।
हो नि, हो।
उपल्लो निकायले सम्बन्धन दिने निर्णय गर्छ, भिसीले, रेक्टरले, रजिस्ट्रारले, डिनले, डाइरेक्टरले चाहिँ तपाईँको एक्टिभेट गराउन सक्दैन भने कसको दोष हो यो?
ए त्यहाँ दालमा कुछ काला है।
यो दोष कसको हो यो? अनि तपाईँले भने जस्तै अन्य अहिले हेर्नुहोस् त, भर्खरै एक दुईवटा विश्वविद्यालयबाट चाहिँ तपाईँको स्कुलहरूलाई पनि सम्बन्धन दिएको छ क्या, जुन चाहिँ तपाईँको कानुनी रूपमा एउटा पूर्वाधार नपुगेका संस्थाहरूलाई बिएससी सिएसआइटीका प्रोग्राम दिएको छ, जहाँ ल्याब छैन त्यहाँ बिएससी सिएसआइटी प्रोग्राम दिएको छ, जहाँ टिचर छैन त्यहाँ बिबिएको प्रोग्राम बाँटिएको छ।
हो नि, हो।
हेर्नुहोस् है, एउटा जिल्लामा 8वटा 10वटा चाहिँ प्रोग्राम बाँटिरहेको अवस्था हो होइन। त्यसले गर्दाखेरि के भन्दाखेरि विश्वविद्यालयका पदाधिकारीहरू दरिद्र मानसिकता हो। उहाँलाई के डर छ भन्दाखेरि सामुदायिकलाई यदि प्रोग्राम दियो भने हाम्रो आङ्गिक क्याम्पस खस्किन्छ भन्ने डरले उहाँहरूको भित्र घर गरेको अवस्था हो। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सामुदायिक क्याम्पसहरूलाई अथवा अन्य क्याम्पसहरूलाई सम्बन्धन खोलिरहेको छैन, जसले समग्रतामा हेर्ने हो भने विश्वविद्यालयलाई, खास गरेर नेपालको जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयलाई ठुलो हदमा यो घाटा गरेको छ। यो घाटाको विषय हो विश्वविद्यालयको लागि, उच्च शिक्षाको लागि।
अब फेरि यो सम्बन्धन दिने सन्दर्भमा चाहिँ निजी कलेजहरूले चाहिँ अन्डर टेबल पैसा दिएर घुस खुवाएर सम्बन्धन लिन्छन् भन्ने प्राय सुनिन्छ। यो अब कति सत्य हो, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? त्यो यो सम्बन्धनको विषयमा चलखेल हुन्छ टियुमा पैसाको?
अब म त्यतातिर गइनँ, म यो विषयमा प्रवेशै गर्न किन चाहिनँ भन्दाखेरि एउटा मापदण्डले के अरे सम्बन्धन दिने हो, मापदण्ड पुगेकोलाई दिनुपर्छ। कहीँ कहीँ अब 100% यहाँले भनेको अवस्था सबै राइट हो, ठिकै हो, एकदमै राम्रो गरे हो, क्लिन गरे, म त्यो दाबी पनि गर्दिनँ, बुझ्नुभयो नि। यहाँले भनेको जस्तो नभएको त्यो पनि म भन्दिनँ, तर मैले के भने अनुगमनकारी निकायहरूले यसमा ध्यान दिनु पर्यो। अनुगमनकारी निकायले वास्तवमा भ्यालिड अर्गनाइजेसनले दिएको हो कि होइन, पूर्वाधार पुगेकोलाई दिएको हो कि होइन, त्यो कुरा नाप्ने काम हाम्रो काम होइन। के अरे प्राइभेट पनि के अरे भनौँ न, हामीले यसो हेर्दाखेरि प्राइभेट पनि संस्थाहरू जो छन् तिनलाई पनि आखिर कुनै न कुनै रूपमा काम गर्न नत्र त बन्द गर्नु पऱ्यो नि त, चाहिँदैन भने बन्द गर्नु पऱ्यो, होइन भने कार्यक्रम दिनु पऱ्यो। हाम्रो भनाइ कसलाई दिन्छौँ त्योसँग सरोकारको विषय नै होइन। हामीले भनेको के भन्दाखेरि जसले न्यून दाममा न्यून रकममा जनताका छोराछोरीलाई चाहिँ तपाईँको उच्च शिक्षा प्रवाह गरिरहेको हो, हामीलाई किन नदिएको भन्ने हाम्रो क्वेसन हो क्या। अरूलाई देऊ अरूलाई नदेऊ त्यो हाम्रो विषय होइन। हामीले भनेको के भन्दाखेरि सामुदायिक क्याम्पसहरू जो केही कारणवश विघटन भयो भने त्यो राज्यकै सम्पत्ति हो, त्रिभुवन विश्वविद्यालयकै सम्पत्ति हो। त्यस्तो क्याम्पसहरूलाई जोगाउने, बचाउने, के अरे अगाडि बढाउने काम पनि नेपाल सरकारकै काम होला, त्रिभुवन विश्वविद्यालयकै काम होला, विश्वविद्यालय अनुदान आयोगकै काम होला। त्यसमा चाहिँ यहाँहरूको ध्यान जाओस् भन्ने हाम्रो चाहना भनेको त्यहाँनिर हो। अब उसले कसलाई दिने कसलाई नदिने, हामीलाई दिनुपर्छ हामी भन्छौँ, अरू कसलाई नदिने त्यो त उनीहरूको काम हो, उनीहरूले गर्नुपर्छ।
ओके, अब अर्को चाहिँ अब तपाईँ पब्लिक क्याम्पस सङ्घको केन्द्रीय अध्यक्ष भएकोले तपाईँ मातहतकै क्याम्पसहरूमा जग्गाको समस्या छ भनेर सोधिदिनुहोस् है भन्नुभएको छ। जस्तो कतिपय क्याम्पसहरू चाहिँ पर्ती जग्गामा सञ्चालित छन्, ऐलानी जग्गामा सञ्चालित छन्, त्यो उहाँहरूले ढुक्कले सञ्चालन गर्न पाइराख्नु भएको छैन। यो विषयमा केही सोच्नु भएको छ?
यसमा हामी क्लियर छौँ। हाम्रो अहिले के भने नेपाल सरकारको विधि नियम कानुनलाई टेकेर सामुदायिक क्याम्पसहरूले अहिले तत्कालै जग्गा पाउने अवस्था चाहिँ मैले देखिरहेको छैन क्या। र अहिले यसमा चाहिँ स्टेक होल्डरहरू जसले सिफारिस गर्छ, किनभने यो सम्बन्धित जिल्लामा सिडिओको अध्यक्षतामा कमिटी हुन्छ, स्थानीय निकायहरूले लेखेर दिनु पर्यो। वनको स्टेक होल्डर एउटा वन पनि हुन्छ, वनसँग सोध्छ त्यहाँ कस्तो छ, त्यहाँ अब त्यो कहिलेकाहीँ वनले लफडा गरिरहेको हुन्छ, कहिले चाहिँ भूमि सुधारले लफडा गरिरहेको हुन्छ। सबै कुरा मिलेर आउँदाखेरि चाहिँ तपाईँको सिडिओले चाहिँ तपाईँको सिडिओको अध्यक्षतामा भएको कमिटीले चाहिँ तपाईँको के अरे सिफारिस गर्दाखेरि क्याबिनेटबाट त्यो पारित नगरेसम्म त्यो चाहिँ भोगचलनको पनि अवस्था चाहिँ क्याम्पसहरूले पाउँदैन।
ओके।
र अहिले यहाँले बुझ्नु भएको अवस्था के भन्दाखेरि यो अहिले जग्गा प्रकरणमा जुन सरकारहरू मुछिएको कारणले गर्दाखेरि जग्गाको कुरा सुन्यो कि जम्मै भागाभाग हुन्छ, कोही रिस्क लिन खोज्दैनन्। तर क्याम्पसहरू सञ्चालनमा छन्, स्थानीय निकायले दिएको अवस्था हो, लेखेर दिएको अवस्था हो, अरू कुरामा अप्ठ्यारो छैन। भौतिक पूर्वाधारको जुन एउटा सहयोग चाहिँ अन्य निकायबाट आफ्नै लाल पूर्जा भयो भने अथवा वैधानिक तरिकाले यो कलेजको जग्गा हो भनेर आयो भन्दाखेरि त्यो पाउने अवस्था थियो। त्यति मात्रै अब के अरे अलिकति असहजता हो, होइन भन्दाखेरि यसले धेरै ठुलो असहजता, किनभने नेपाल सरकारकै अङ्ग भनेको तपाईँको स्थानीय सरकारले जग्गा दिएको जग्गाबाट अरू मान्छेले हटाउनेतिर जाँदैन, त्यो चलाइरहेकै छ क्याम्पसहरू। तर यो सम्पत्ति फेरि पनि यहाँलाई भनेअनुसार यो भनेको केही कारणवश विघटन भयो भने नेपाल सरकारकै सम्पत्ति हुने भएको कारणले गर्दाखेरि स्थानीय निकायहरूले अपनत्व ग्रहण गरेर वनले पनि यसलाई अन्य प्राइभेटलाई दिएको होइन। त्यसले गर्दाखेरि यसमा तपाईँलाई एउटा सानो के भन्दाखेरि यो 600 क्याम्पसलाई जबसम्म राज्यले या त छुट्टै विश्वविद्यालयको परिकल्पना अनुसार हाम्रो विगतदेखिको हो, हाम्रो
हो, तपाईँहरूले माग गर्नु भएको छ, यो विषयमा प्रवेश गर्ने छ, तर म एकदम संक्षिप्तमा उत्तर चाहन्छु। तपाईँहरूले सामुदायिक विश्वविद्यालय चाहियो भन्नुभएको छ, आज 17-18वटा विश्वविद्यालय छन्, यो के रहर हो कि बाध्यता हो त? किन माग्नु भयो?
हेर्नुहोस्, यो नेपालमा त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विद्यालय, पहिला महेन्द्र संस्कृत विश्वविद्यालय भन्थ्यो होइन, काठमाडौँ विश्वविद्यालय को अभियानपछि हामीले सामुदायिक विश्वविद्यालय पब्लिक युनिभर्सिटी बनाउनुपर्छ भन्ने हाम्रो कन्सेप्ट थियो।
हो हो।
तपाईँले अन्त जानुभयो भने प्राइभेट युनिभर्सिटीहरू पनि छन् धेरै कन्ट्रीहरूमा, नेपाल बाहेक अन्य युनिभर्सिटीहरूमा पनि के अरे प्राइभेट युनिभर्सिटीको कन्सेप्टहरू छन् क्या।
हो
धेरै ठाउँमा डिम्ड युनिभर्सिटीहरूको कन्सेप्ट छन् कि 4000 5000 अथवा सर्टेन मात्रामा विद्यार्थी भएपछि त्यसलाई डिम्ड युनिभर्सिटी बनाएर जाने पनि छन्। सामुदायिक क्याम्पसहरू सबै कतिपय क्याम्पसहरू मैले भन्दैछु, हामीसँग जति विद्यार्थी छ अहिले धेरै विश्वविद्यालय खुलिएका नयाँ विश्वविद्यालयमा त्यति विद्यार्थी छैन क्या।
हो हो।
भनेपछि त्यसलाई कति कुनै न कुनै रूपमा हामीले किन निड भन्यो भन्दाखेरि एउटा ठुलो मात्रामा झन्डै 10,000देखि 12,000को सङ्ख्यामा टिचरहरू छन्, 5-6 हजारको सङ्ख्यामा कर्मचारीहरू छन्, तिनको स्तर निर्धारण भएको छैन, राज्यले चिन्दैन, राज्यले अनेक प्रकारले चाहिँ उनमा मोटिभेसन हुँदैन होइन। राज्यले जबसम्म उसलाई मेरो टिचर भन्दैन, मेरो कर्मचारी भन्दैन, राज्यले चाहिँ सामुदायिक क्याम्पसहरूलाई चिनेको अवस्था छैन। त्यसैले हामीलाई के भनेको छ भने या त हामीलाई सेपरेट विश्वविद्यालय बनाइदेऊ, क्लस्टरिङ गरेर हामी बन्छौँ, डिम्ड युनिभर्सिटीकै रूपमा लिएर जान्छौँ, होइन भन्दाखेरि चाहिँ तपाईँको यदि राज्यलाई लाग्छ कि बदलिँदो परिवेशमा, किनभने यो अहिलेको माग होइन, बदलिँदो परिवेशमा यदि यो सम्भव होइन भने यदि लाग्छ भने हामीलाई 600 क्याम्पसलाई गाइड हुने तरिकाले एउटै चाहिँ तपाईँको एक्टबाट सम्बन्धित विश्वविद्यालयमा रहने गरी एउटा चाहिँ एक्टबाट हामीलाई गाइड गरिदियो भने सामुदायिक क्याम्पस सञ्चालन तथा व्यवस्थापन ऐनबाट चाहिँ तपाईँको हामीलाई गाइड गरिदियो भन्दाखेरि यो छुट्टै विश्वविद्यालयको भन्दा पनि हामी त्यतातिर पनि के अरे इन्जोय गर्न सक्ने हाम्रो अवस्था हुनसक्छ।
हजुर। ए ए हजुर हजुर हजुर। कक्षा 11-12 तर्फ र स्नातक तहमा विद्यार्थीले कुन कुन विषयको अध्ययन गर्न पाउँछन् तपाईँकोमा?
हाम्रोमा काठमाडौँ शिक्षा क्याम्पसमा अहिले BCA programme छ, BBS programme छ, MBS programme छ। एमएडमा चाहिँ 7वटा विषयमा हामीले मास्टर डिग्रीको प्रोग्राम एमएडमा चलाउँछौँ। नेपालीमा, हेल्थमा, इपिएममा, म्याथमेटिक्समा, पाठ्यक्रममा लगायतका विषयहरूमा हामीले मास्टर डिग्री प्रोग्राम चलाउँछौँ। पहिला 1 इयर बिएड पनि सञ्चालन गरिरहेको अवस्था थियो।
हजुर
कक्षा 11 क्लास र 12 क्लास पनि हामीसँग भएको अवस्था हो। यो सबै गरेर अहिले झन्डै 1600 विद्यार्थी हाम्रो क्याम्पसमा अध्ययनरत रहेको छ।
हजुर।
हामी दुई सिफ्टमा चलाउँछौँ, बिहान सिफ्ट र इभिनिङ सिफ्ट।
ए ए हजुर
बिहान सिफ्टमा प्राय चाहिँ तपाईँको हाम्रो फिजिकल मोडमा हुन्छ भने अनलाइनका क्लासहरू चाहिँ हाम्रो मास्टर डिग्रीका प्रोग्रामहरू अनलाइनको कोर्समा चाहिँ हामीले सञ्चालन गरिरहेको अवस्था हो।
हजुर।
अहिले गुणात्मकबाट पनि क्युए पनि प्राप्त गरेको पनि क्याम्पस चाहिँ काठमाडौँमा चाहिँ हाम्रो पछिल्लो क्याम्पस भएको अवस्था हो।
हो हो हो।
अन्य भौतिक पूर्वाधारको दृष्टिकोणले हामी राम्रै कन्डिसनमा छौँ।
अब्बल हुनुहुन्छ।
राम्रै कन्डिसनमा भएको कारणले गर्दाखेरि काठमाडौँको पश्चिमी भेगका जनताहरूको लागि त्यो एउटा राम्रो चाहिँ अवसर चाहिँ उच्च शिक्षाको लागि राम्रो अवसर प्रदान गरेको जस्तो मलाई लाग्छ।
ओके ओके ओके, महत्त्वपूर्ण समय दिनुभयो र तपाईँ अब नेपाल पब्लिक क्याम्पस सङ्घको केन्द्रीय अध्यक्ष, 600 प्लस पब्लिक क्याम्पसहरूको नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ।
विद्यार्थीहरू इन्जोय गरिरहेछन्।
आफ्नो कार्यकालमा यी क्याम्पसहरूलाई राम्रो पारेर देखाएर कार्यकालबाट बिदा हुनुहोला, शुभकामना छ। महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद, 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 धन्यवाद। एबी टेलिभिजनका हाम्रा समस्त श्रोता दर्शकहरूलाई पनि नेपाल पब्लिक क्याम्पस सङ्घको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूले जुन हामीलाई विचार राख्ने अवसर दिनुभयो त्यसको लागि हृदयदेखि भित्रैदेखि धन्यवाद दिन चाहन्छु। र मैले फेरि यहाँलाई सुदीपजी होइन, यहाँले जुन एउटा अवसर दिनुभयो हाम्रा कुराहरू राख्नको लागि, फेरि पनि समग्र क्याम्पसको तर्फबाट यो टेलिभिजनको र तपाईँको नितान्त व्यक्तिगत रूपमा उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हजुर हजुर हो, हस्
र म पनि एउटा मिडियामा नै थिएँ कुनै बेलामा, हाम्रा प्राविधिक भाइहरूले पनि राम्रो सहयोग गर्नुभयो, तपाईँहरूले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल पब्लिक क्याम्पस सङ्घका केन्द्रीय अध्यक्ष तथा काठमाडौँ शिक्षा क्याम्पसका क्याम्पस प्रमुख शत्रुघ्न प्रसाद गुप्तासँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकियो। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।